भने यथास्थानमा बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया त्यहाँ भिडभाड पनि नगरिदिनु होला, बिरामीलाई गाह्रो पर्न सक्छ। हामी कार्यक्रमको अत्यन्तै अन्त्यतिर आइसकेका छौँ। कृपया आफ्नो यथास्थानमा बसिदिनु होला। कृपया सम्पूर्ण महानुभावहरू, अब हाम्रो कार्यक्रम निकै अन्त्यतिर आइसकेको छ र कार्यक्रम सभा विसर्जन गर्ने समय पनि आइसकेको हुँदा कृपया त्यहाँ भिडभाड नगरिदिनु होला र आफ्नो यथास्थानमा बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आज मंगाेल नेशनल अर्गनाइजेशन गण्डकी प्रदेश ऐतिहासिक गण्डकी प्रदेश सभाको प्रथम ऐतिहासिक अधिवेशनको घोषणा सभा कार्यक्रमको हामी अन्तिम समयतिर आइसकेका छौँ। समयले निकै नेठो काटिसकेको छ। यसकारण आजको यस कार्यक्रममा तपाई हाम्रो भेट अत्यन्तै अन्तिम समयमा आइसकेको छ। यसकारण त्यहाँ भिडभाड नगरिकन यता स्टेजतर्फ तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आज गण्डकी प्रदेश ऐतिहासिक प्रथम अधिवेशन घोषणा सभाबाट गण्डकी प्रदेश सभामा निर्वाचित भएका सम्पूर्ण पदाधिकारीहरू तथा सदस्यज्यूहरूलाई आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूले शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। म पनि हिजोको बन्द सत्रबाट गण्डकी प्रदेश सभाको एउटा महत्त्वपूर्ण पद सहसचिवमा निर्वाचित हुन पाएकोमा म आफूलाई निकै गौरवशाली ठान्छु। यसकारण भोलिको समयमा मैले हिजोको समयमा जसरी मंगाेल नेशनल अर्गनाइजेशनको लागि त्याग गर्दै आएको थिएँ र त्यसरी नै भोलिको समयमा पनि मैले मंगाेल नेशनल अर्गनाइजेशनको संरक्षणको लागि, भोलिको सन्ततिको सुनौलो भविष्यको लागि त्याग, तपस्या र बलिदान गर्ने हृदयदेखि नै प्रतिबद्धता गर्न चाहन्छु। मलाई आशा छ हिजो निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरू तथा सदस्यज्यूहरूले पनि आफ्नो जिम्मेवारी निकै नै वफादारीका साथ निभाउनुहुनेछ। र अन्तिममा म आजको यस कार्यक्रमको अन्तिममा के भन्न चाहन्छु भने तपाई हामी सबैजना मूलवासी मंगाेल मुक्तिको लागि एकजुट भएर अगाडि बढ्ने समय आइसकेको छ। किनभने अबको समयमा पनि यदि तपाई हामी मंगाेल मुक्तिको लागि बुलन्द आवाज उठाउनको लागि डराएर बस्यौँ भने भोलिको हाम्रो भविष्य सुनौलो होइन, अँध्यारोतर्फ धकेलिँदै जान्छ। यसकारण अन्तिममा म let's go ahead, 80% indigenous Mongol, we can do, we can win भन्दै अन्य कार्यक्रमहरूमा यदि मौका मिल्यो भने भेट्ने बाचाका साथ आजको यस कार्यक्रमको सभा विसर्जन गरिदिनु हुनको लागि हिजोको बन्द सत्रबाट निर्वाचित अध्यक्ष पदमा निर्वाचित हुनुभएका गण्डकी प्रदेश अध्यक्ष नबिन गुरुङज्यूलाई सभा विसर्जन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै हजुरहरूको साथबाट म बिदा हुन चाहन्छु। जय मंगाेल!
धन्यवाद छ कार्यक्रम सञ्चालिका बहिनीलाई। मंगाेल नेशनल अर्गनाइजेशन यो ऐतिहासिक गण्डकी प्रदेश सभाको यो प्रथम अधिवेशन समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, लगायत मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू, विभिन्न प्रदेशबाट प्रतिनिधित्व गर्दै आउनुहुने प्रदेश प्रमुखज्यूहरू, विभिन्न जिल्लाका जिल्ला सभाका प्रतिनिधिज्यूहरू, नगरसभा, गाउँ सभा, टोल सभा, वडा सभाका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित तमाम तमाम मंगोल प्रेमी महानुभावहरूमा म गण्डकी प्रदेश प्रथम ऐतिहासिक अधिवेशन आयोजक सभाको तर्फबाट यहाँहरूलाई जुझारु मंगोल मायाले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मंगोल। म सर्वप्रथम यहाँनिर हाम्रो यो निमन्त्रणालाई स्वीकार गर्नुभई पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण सम्पूर्ण अतिथिज्यूहरूमा म आयोजक सभाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा जस जसले जुन क्षेत्रबाट हामीलाई यहाँ सहयोग गर्नुभएको छ उहाँहरूप्रति पनि म हृदयदेखि नै आभार प्रकट व्यक्त गर्दै धन्यवाद ज्ञापन दिन पनि चाहन्छु। र हिजोको बन्द सत्रले जुन पाँचौं राष्ट्रिय महाधिवेशन पछाडि यो गण्डकी प्रदेश सभालाई एउटा डोहोऱ्याउने यो जिम्मेवारी महाधिवेशनबाट दिनुभएको थियो, लगभग 15 देखि 16 महिनाको दौरानमा आज आएर पुनः यहाँहरूको एउटा विश्वासले जुन हिजोको सौहार्दपूर्ण वातावरणमा सर्वसहमतिबाट यहाँहरूले मलाई फेरि पनि यो गण्डकी प्रदेश सभाको जुन अभिभारा दिनुभयो, सम्पूर्ण प्रदेश सभाका पदाधिकारीज्यूहरू, पदेन सदस्यज्यूहरूलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र अब यो गण्डकी प्रदेशको 11वटै जिल्लालाई मङ्गलमय बनाएर मङ्गोलको किल्ला बनाउने कुरामा कति पनि नहिचकिचाइकन हामी यो प्रदेशलाई नै मङ्गलमय बनाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण गण्डकी प्रदेशभित्रका मङ्गोल योद्धाहरूलाई हामी ढिलो नगरौँ। हिजो हाम्रो सोझा सादा पुर्खाहरूबाट 550 वर्षदेखि लुटिएका, खोसिएका यी अधिकारहरूको सुरक्षित साथ हामीले फिर्ता गर्ने एउटा सङ्गठन भनेको सिर्फ यो मंगाेल नेशनल अर्गनाइजेशन मात्रै हो, योभन्दा अरू कुनै पनि विकल्प छैन। र अबका दिनहरूमा हामी सम्पूर्ण मङ्गोलहरू एउटै मालामा उनेर यो मंगाेल दर्शन भित्र आएर एउटै मात्रै बाटो हामी सिधा रूपमा यो मंगाेल दर्शन डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मंगाेल राष्ट्रवाद, यो मंगाेल दर्शनले नै हाम्रा भावी सन्ततिहरूको उज्जवल भविष्यको निम्ति सुरक्षित बाटो हो भन्दै अबका दिनहरूमा पुनः यो आजको यस सभामा सहयोग पुर्याउनु हुने सुरक्षाकर्मी साथीहरू, पत्रकार कलाकार साथीहरू, सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै आजको यो प्रथम ऐतिहासिक अधिवेशन सभा यही समाप्त भएको घोषणा गर्दै मेरो आफ्नो भनाइ यहीँ राख्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय मंगोल। र स्वयंसेवक साथीहरूलाई कुर्चीहरू यत्र तत्र छरिएर रहेका कुर्चीहरू भित्र हाम्रो यो सचिवालयभित्र पुर्याएर सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
मंगाेल भिजन टेलिभिजन युट्युब च्यानल हेर्नेहरूलाई सब्सक्राइब गरिदिनु होला र बेल बटन दबाइदिनु होला। म हार्दिक अनुरोध गर्दछु। जय मंगोल सबैलाई।